उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको छ र यसपटक यो आर्थिक वर्ष 2079/80 मा हाम्रो उत्पादन गहुँको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय भएको छ र त्यसका लागि प्रति क्विन्टल 3351 रुपियाँ निर्धारण गरिएको छ। गृह मन्त्रालयको निर्णय छ 71/11/17 गते दक्षिण सुडानमा हुने फर्स्ट फर्म पुलिस युनिट एफपियुको मेडल परेड कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु खनाललाई सहभागी हुन जाने स्वीकृति दिने निर्णय भएको छ। र यो अर्को निर्णय छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा गरिएको निर्णय छ। त्यो निर्णय भनेको राष्ट्र तथ्याङ्क कार्यालयको सङ्गठन संरचना र दरबन्दी तयारी स्वीकृत गरिएको छ। र अर्को एउटा प्रस्ताव हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल दूरसञ्चार प्राधिकरणमा कानुन सदस्यको पदमा नाम सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ, त्यो रिक्त पदमा पदपूर्ति गर्नको लागि। र अर्को महत्त्वपूर्ण निर्णय बाहिर सार्वजनिक पनि भइसकेको छ र खास गरी सार्वजनिक बिदाहरूको सन्दर्भमा सार्वजनिक बिदामा अत्यावश्यक सेवा प्रवाह हुने कार्यालयहरूलाई सेवा प्रवाहका निम्ति नरोक्ने, ती खुल्ने बिदाका दिन सार्वजनिक बिदा बाहिर घोषणा भए पनि ती खुल्ने भन्ने निर्णय भएको छ। र त्यसमा कुन कुन बिदाका दिनमा खुल्ने, कुन कुन कार्यालय खुल्ने भन्ने कुरा चाहिँ हाम्रो प्रशासन समितिले सूचीकृत गर्ने भन्ने निर्णय भएको छ। र दिन र कार्यालयको नाम चाहिँ सूचीकृत भएपछि आउनेछ। र अहिले सैद्धान्तिक रूपमा चाहिँ बरु कर्मचारीलाई सट्टा बिदा दिने गरेर भए पनि सार्वजनिक बिदाका दिनमा जनताको सेवा प्रवाहका निम्ति महत्त्वपूर्ण ठानिएका मन्त्रालयहरूले काम गर्ने भन्ने निर्णय भएको छ। र मोटामोटी यो धेरै लामो बैठक पनि भएन हाम्रो र मोटामोटी अब महत्त्वपूर्ण निर्णयहरू यिनै हुन्। यिनै निर्णयहरू सार्वजनिक गरेर म साथीहरूको बिचबाट बिदा हुन्छु र केही त्यस्तो भए छलफल गरौँला। धन्यवाद।